10 प्राकृतिक तरिकाहरू जसको प्रयोग गर्नाले नर्मल सेक्स टाइम बढेर जान्छ, यो पनि बिना औषधिको। कसरी यी कुराहरूलाई प्रयोग गर्ने वा कसरी नर्मल सेक्स टाइम बढाउने, यस्ता प्राकृतिक तरिकाहरू के के छन् भन्ने विषयमा आज विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला, किनकि हरेक महिला तथा पुरुष यौन स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूले घेरिएका हुन्छन्। कसैको यौन सम्पर्क सुरु गरेको केही मिनेटमा नै स्खलन हुन्छ भने कसैको धेरै लामो समयसम्म पनि स्खलन नभएको कारणले गर्दाखेरि यी यौन समस्याका कारण चिन्तित भइरहनु भएको हुन्छ। यो अवस्थामा महिलालाई चरम सुख दिन पुरुषलाई निकै कठिन परिरहेको हुन्छ। त्यसै कारणले कसरी नर्मल सेक्स टाइम बढाउने भन्ने विषयमा आज म तपाईलाई जानकारी दिन गइरहेको छु। खासमा कति समयसम्म महिला पुरुषको यौन सम्बन्ध चल्नुपर्छ भन्ने विषयमा दुविधा छ। खास यति नै समय भन्ने यकिन छैन। खासमा महिलालाई 10 मिनेटदेखि 30 मिनेटसम्मको समय चाहिन्छ भने पुरुषको लागि 3 देखि 5 मिनेटको समय काफी हुन्छ। अब यो दुईको बीचमा कसरी तालमेल मिलाउने? उसलाई 30 मिनेटसम्म चाहिन्छ, तपाईको 3 देखि 5 मिनेटमा स्खलन हुन्छ भन्दा यो दुईजनाको कुरालाई तालमेल मिलाएर दुवैजनाले आनन्द लिनको लागि यो प्राकृतिक उपाय पुरुषले आफ्नो यौन स्खलनको समयलाई बढाउन सक्नुहुन्छ, यौन समयलाई लम्ब्याउन सक्नुहुन्छ। यसै विषयमा धेरै अध्ययन अनुसन्धानहरू भइरहेका छन्। कतिपय ठाउँहरू, कतिपय देशहरूमा 30 देखि 50 मिनेटसम्म पनि यौन सम्पर्क भएको पाइएको छ भने कतिपय ठाउँहरूमा 2-3 मिनेटको पनि यौन सम्बन्ध भएको पाइएको छ। यो सबै कारणहरू भनेको त्यहाँको हावापानी, त्यो देशको भूगोल, त्यहाँको खानपान, यी सबै कुराहरूले प्रभाव पारिरहेको हुन्छ। र समग्रमा भन्नुपर्दा संसारभरका व्यक्तिहरूलाई प्रभाव पार्ने 10वटा पोइन्टहरू, त्यो पनि प्राकृतिक तरिकाहरू म सिकाउन गइरहेको छु। जुन प्रक्रिया तपाईले प्रयोग गर्नुभयो वा अपनाउनु भयो भने आफ्नो नर्मल सेक्स टाइम जति हो यसलाई तपाईले बढाएर लामो समय बनाउन सक्नुहुन्छ। एक नम्बरमा केगल एक्सर्साइज सबैभन्दा प्रभावकारी प्राकृतिक तरिका हो यो। यो व्यायामले तपाईको पेल्भिक फ्लोरको जुन मसल्स हुन्छ यसलाई कसिलो बनाउने र यसले शीघ्र स्खलनलाई सिधै नियन्त्रण गर्ने काम गर्छ। यो कसरी गर्ने भन्ने सम्बन्धमा तपाईले पिसाब गरिरहेको बेलामा पिसाब रोक्न प्रयास गर्दा जुन मांसपेशीमा असर गर्छ वा जुन मांसपेशी तन्कन्छ त्यो तपाईको केगल मसल्स हो। यो मसल्सलाई 5 सेकेन्ड जति कस्ने र छोड्ने, यो प्रक्रिया एक पटकमा 10 चोटि गर्नुहोस् र दिनमा 3-4 पटक गर्नुहोस्। यसरी नियमित तपाईले 2-3 हप्ता यो केगल एक्सर्साइज गर्दाखेरि शीघ्र स्खलन ढिला हुन्छ र तपाईको यौन सम्पर्कको समय लम्बिन्छ। यसैगरी नम्बर 2 मा छ डिप ब्रिथिङ, लामो लामो श्वास लिने वा गहिरो श्वास लिने प्रक्रिया। स्खलनको समयमा शरीर तनावले थकित भइरहेको हुन्छ। गहिरो सासले शरीर र मनलाई रिल्याक्स गर्छ र स्खलन पनि ढिलो गराउँछ। कसरी यो गहिरो श्वास लिन सकिन्छ भन्दाखेरि जब तपाईँ सम्पर्क गरिरहनु भएको हुन्छ वा स्खलनको जब समय आउँछ यो बेलामा रोक्ने वा त तपाईँ यौन सम्पर्क गर्नुभन्दा केही समय अगाडि तपाईले गहिरो गहिरो श्वास लिने, जस्तै 4 सेकेन्ड तपाईले गहिरो श्वास तान्ने, 7 सेकेन्ड रोक्ने र 8 सेकेन्ड लगाएर यसलाई बाहिर फाल्ने। यसरी तपाईले बारम्बार यो प्रक्रिया गर्नुहुन्छ भने तपाईको नर्मल रूपमा सेक्स टाइम बढ्दै जान्छ। यो डिप ब्रिथिङले पनि तपाईलाई धेरै राम्रो फाइदा गर्छ। यसैगरी नम्बर 3 मा छ स्टप स्टार्ट टेक्निक। यो स्खलन नियन्त्रण गर्ने एउटा तरिका हो। जब तपाईले सम्पर्क गर्दाखेरि तपाईको स्खलन हुन लागेको कुरा तपाईले अनुभव गर्नुहुन्छ, यति बेला तपाईले आफ्नो पेनिसलाई भेजाइनाबाट निकाल्ने र कम्तीमा 10 देखि 15 सेकेन्ड स्थिर राख्ने। स्थिर राखेको अवस्थामा तपाईको स्खलनको जुन अघि हुन लागेको थियो यो रिटर्न फेरि ब्याक भएर गयो। यसरी तपाईले पटक पटक 2-3 पटक बढीमा 4 पटकसम्म तपाईले जब स्खलन हुन लागेको समयमा उसलाई लिङ्गलाई बाहिर निकाल्ने र स्थिर राख्ने र फेरि त्यो स्खलन रिटर्न भइसकेपछि 10-15 सेकेन्ड पछाडि फेरि तपाईले यौन सम्पर्क सुरु गर्नुहुन्छ भने यसो गर्नाले पनि तपाईको यौन सम्पर्कको समय वा टाइम लम्बिँदै जान्छ, स्खलन शीघ्र स्खलन हुन पाउँदैन। यसैगरी अर्को छ स्क्विज टेक्निक, थिच्ने विधि। यो पनि स्खलन हुन लागेको बेलामा तपाईले ग्लान्स पेनिसको जुन ग्लान्स बेस भाग हुन्छ यो भागमा हल्का दबाब दिनुहोस्। जब तपाईको स्खलन हुन लागेको हुन्छ यो बेलामा हल्का दबाब दिनुभयो भने यसले स्खलनलाई रोक्ने सिग्नल मस्तिष्कसम्म पठाउँछ। अब बारम्बार जब तपाईको स्खलन हुन लाग्छ यसलाई स्टप गरेर तपाईले ग्लान्स पेनिसको बेस भागमा हल्का दबाब दिनुहुन्छ र दुई तीन पटक दुई तीन पटक तपाईले यसरी गर्नुहुन्छ भने क्रमशः यसले पनि स्खलनलाई रोक्ने काम गर्छ र स्खलनको समय लम्ब्याउने काम गर्छ। यसैगरी अर्को छ मस्तिष्क नियन्त्रण, माइन्ड कन्ट्रोल। स्खलन केवल शारीरिक मात्र हुँदैन, मानसिक नियन्त्रण पनि रहेको हुन्छ। यसमा तपाईले गर्ने ध्यान, मेडिटेसन वा योगले धैर्य र मनको एकाग्रतालाई बढाउँछ। अब 10 मिनट तपाईले ध्यान गर्नुहोस्, सेक्सको बेला अनावश्यक सोचहरू कम गर्नुहोस्। यसले पनि तपाईको मन नियन्त्रणमा हुन्छ र शीघ्र स्खलन हुनबाट तपाईलाई टाढा लैजान्छ र तपाईको नर्मल सेक्स टाइम बढेर आउँछ। यसैगरी अर्को नम्बरमा छ सन्तुलित खाना वा सन्तुलित आहार। पोषणले स्खलन नियन्त्रणमा ठूलो भूमिका खेलेको हुन्छ। तपाईको खानामा जो कुराहरू तपाईले समावेश गर्नुहुन्छ यसले तपाईको स्खलनलाई ढिलो र चाँडो गराउने काम गर्छ। जस्तै जिङ्क र म्याग्नेसियम युक्त खानेकुराहरूमा बदाम, काजु, दही, अन्डा, भिटामिन बी, सी, ई र फलफुलमा केरा, सुन्तला, बदाम अनि लसुन, अदुवा, मह खाने गर्नुभएको छ भने यसले तपाईको स्खलन हुने समयलाई बढाएर लैजान्छ। यदि तपाईले यस्ता कुराहरू चाहिँ एभोइड गर्नुपर्छ जुन कुराहरू तपाईले लिइरहनु भएको छ, जस्तै कार्बोहाइड्रेट बढी मात्रामा खानुहुन्छ, मदिरापान गर्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ, बढी मसलायुक्त भएका खानेकुराहरू खाइरहनु भएको छ, जङ्क फुडहरू खाइरहनु भइरहेको छ भने यसले तपाईको शीघ्र स्खलनलाई बढाउने काम गर्छ। यस्ता चिजहरू तपाईले एभोइड गर्नुभयो भने तपाईले आफ्नो नर्मल सेक्स टाइम बढाउन सक्नुहुन्छ। यस्तै अर्को नम्बरमा छ नियमित व्यायाम, एक्सर्साइज। यसले तपाईको शरीरमा रक्त प्रवाहमा सुधार गर्छ वा रगत बग्ने प्रक्रिया यसले राम्रो बनाउँछ र जब रगत राम्रोसँग बग्छ तब तपाईको शरीरमा टेस्टोस्टेरोन हर्मोनको लेभल बढेर आउँछ र शरीरमा यौन सम्बन्धी स्ट्यामिना पनि बढेर आउँछ। तपाईले नियमित व्यायाम गर्नाले नियमित व्यायाम गर्नुहुन्छ, जस्तै दौड, योग, साइक्लिङ तपाईले हप्तामा कम्तीमा पनि 3-4 दिन तपाईले अनिवार्य रूपमा गर्नुपर्छ। यदि यो तपाईसँग सम्भव छैन भने पनि दैनिक तपाईले 30 मिनट पसिना आउने गरी कुनै पनि काम गर्नुहोस्। यसो गर्नाले तपाईको शरीरमा शक्ति मात्र होइन, मानसिक धैर्य शक्ति पनि बढेर आउँछ र यसले यौन सम्पर्कको समयलाई पनि बढाएर लैजान्छ। यसैगरी हस्तमैथुनमा नियन्त्रण गर्ने। अत्यधिक हस्तमैथुनले पेनाइल अर्ग्यानको जुन सेन्सिटिभिटी हुन्छ यसलाई बढाएर लैजान्छ। यदि तपाईलाई हस्तमैथुन गर्नु नै छ भने पनि हप्तामा 1 देखि 2 पटक माइन्डफुल हस्तमैथुन गर्नुहोस् र क्रमशः यसलाई बिस्तारै हटाउँदै लैजानुहोस्, यसलाई कन्ट्रोल गर्न सिक्नुहोस्। यसैगरी अर्को नम्बरमा छ पार्टनरसँग तपाईँ बेला बेलामा कम्युनिकेसन गर्नुहोस् र साथीसँग आरामदायी र खुलेर कुरा गर्नुहोस्। यदि तपाईँको यौन सम्बन्धीका कुराहरू छन् भने पनि यसलाई खुलेर कुरा गर्नुहोस्। डर, मनमा कुनै पनि चिन्ता वा एन्जाइटीका कुराहरू तपाईँले नलिनुहोस्। यसरी तपाईँको एन्जाइटी जुन मनमा भएको डर त्यो कम हुने बित्तिकै तपाईँको तनाव जब कम हुन्छ तब स्खलन पनि ढिलो हुन लाग्छ वा यौन सम्पर्कको समय पनि तपाईँको बढेर जान्छ। यसैगरी अर्को नम्बरमा छ स्लीप र स्ट्रेस म्यानेजमेन्ट। निन्द्रा कम हुँदाखेरि पनि शरीरमा टेस्टोस्टेरोनको लेभल घट्छ र स्टामिना पनि घटेर आउँछ। त्यसकारणले तपाईँले दैनिक 7 देखि 8 घण्टा आरामले निन्द्रा लिने गर्नुहोस्। यसले तपाईँको शरीरमा स्टामिना पनि बढाउँछ र टेस्टोस्टेरोनको लेभल पनि बढाएर ल्याउँछ। मेडिटेसन, वाल्क र म्युजिक थेरापी, म्युजिकहरू सुन्ने, यसो गर्नाले पनि तपाईँको मनमा भएका जुन तनावहरू हुन्छ यो घट्छ। र बोनस टिप्स तपाईँलाई भन्न चाहन्छु, यौन सम्पर्क गर्नुभन्दा पहिला तपाईँले हस्तमैथुन गर्नुभयो भने पनि यौन सम्पर्कको समय बढेर जान्छ। यसैगरी यौन सम्पर्क गर्दा तपाईले कन्डम युज गर्नुभएको छ भने पनि यसले तपाईको जुन पेनाइल अर्ग्यानमा हुने सेन्सिटिभिटी हुन्छ यसलाई कम गर्छ र तपाईको यौन सम्पर्कको समय यसले बढाएर लैजान्छ। यी मैले टिप्सहरू बताएँ, तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्ना साथीभाइहरूलाई पनि यो बताइदिनुस् वा यो सेयर गरिदिनुस्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।